ओहायो गोजाइमास। क्यो वा इई देन्की देसु ने? शुभ प्रभात। आजको मौसम राम्रो छ है? हाइ, तोत्तेमो इई देन्की देसु। सान्पो नि इकिताइ देसु। हो, धेरै राम्रो मौसम छ, हिँड्न जान मन छ। आजको भिडियोमा हामी यस्तै प्रकारका जापानमा नभई नहुने JLPT N5 conversation गर्नेछौँ। सुनेर मात्र पनि धेरै बुझ्नुहुनेछ। म सँगसँगै तपाईले पनि अभ्यास गर्नुभयो भने अझ छिटो सिक्नुहुनेछ। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा तपाईलाई अत्यावश्यक र एकदमै महत्त्वपूर्ण शब्दहरू तथा कन्भर्सेसनहरू यहाँ रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धेरै कुराहरू तपाईले थाहा पाउनुहुनेछ। दोस्रो कन्भर्सेसन रहेको छ, कोन्निचिवा, इमा नानी ओ सिते इमासु का? नमस्ते, अहिले के गर्दै हुनुहुन्छ? इमा होन ओ योन्दे इमासु। तोत्तेमो ओमोसिरोइ देसु। म अहिले किताब पढ्दैछु, धेरै रमाइलो छ। आनाता वा माइनिची नान्जी नि ओकिमासु का? तपाई हरेक दिन कति बजे उठ्नुहुन्छ? वातासी वा माइआसा 6 जी नि ओकिते कोही ओ नोमिमासु। म हरेक दिन बिहान 6 बजे उठ्छु र कफी पिउँछु। आनाता वा दोको दे बेन्क्यो सिते इमासु का? तपाई कहाँ पढ्दै हुनुहुन्छ? वातासी वा उची दे बेन्क्यो सिते इमासु। सिजुका दे इई देसु। म घरमा पढ्छु, शान्त र राम्रो छ। आसिता इस्यो नि एइगा ओ मिमासेन का? भोलि सँगै फिल्म हेरौँ? हाइ, इई देसु ने। नान्जी नि आइमास्यो का? हो, राम्रो छ। कति बजी भेटौँ? दोको दे हिरु गोहान ओ ताबेमासु का? दिउँसोको खाना कहाँ खाने? चिकाकु नो रेस्टुरेन्ट दे ताबेमास्यो। यासुकुते ओइसी देसु। नजिकैको रेस्टुरेन्टमा खाऊँ, सस्तो र स्वादिलो छ। आनाता वा दोन्ना ओन्गाकु गा सुकी देसु का? तपाईलाई कस्तो सङ्गीत मनपर्छ? वातासी वा नेपारु नो ओन्गाकु गा सुकी देसु। तोत्तेमो किरेइ देसु। मलाई नेपाली सङ्गीत मनपर्छ, धेरै राम्रो छ। सिगोतो वा इसोगासी देसु का? काम व्यस्त छ? हाइ, सुकोसी इसोगासी देसु गा, तानोसी देसु। हो, अलि व्यस्त छ, तर रमाइलो छ। यो गा पार्टिकलले चाहिँ तर भन्ने अर्थ जनाउँछ। आनाता वा निहोन दे दोनो कुराइ सुन्दे इमासु का? तपाई जापानमा कति समयदेखि बस्दै हुनुहुन्छ? वातासी वा निहोन नि इचिनेन सुन्दे इमासु। म जापानमा 1 वर्षदेखि बस्दैछु। क्यो नो योरु नानी ओ सिमासु का? आज बेलुका के गर्नुहुन्छ? क्यो नो योरु तोमोदाची तो गोहान ओ ताबेमासु। आज बेलुका साथीसँग खाना खान्छु। आनाता वा दोन्ना सुपाचु ओ सिमासु का? तपाई कस्तो खेल खेल्नुहुन्छ? वातासी वा साक्का ओ सिमासु। सिउमाचु नि योकु सिमासु। म फुटबल खेल्छु, हप्ताको अन्त्यमा धेरै खेल्छु। निहोङ्गो नो बेन्क्यो वा मुजुकासी देसु का? जापानी भाषा पढ्न गाह्रो छ? हाइ, मुजुकासी देसु गा। ओमोसिरोइ देसु। हो, गाह्रो छ, तर रमाइलो छ। आनाता वा माइनिची दोनो गुराइ बेन्क्यो सिमासु का? तपाई हरेक दिन कति पढ्नुहुन्छ? वातासी वा माइनिची 2 जिकान बेन्क्यो सिमासु। म हरेक दिन 2 घण्टा पढ्छु। आनाता नो सुमी वा नान देसु का? तपाईको रुचि के हो? वातासी नो सुमी वा एइगा ओ मिरु कोतो देसु। मेरो रुचि फिल्म हेर्नु हो। दोको दे खाइमोनो ओ सिमासु का? तपाई कहाँ किनमेल गर्नुहुन्छ? वातासी वा सुपा दे खाइमोनो ओ सिमासु। म सुपरमार्केटमा किनमेल गर्छु। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईको एउटा कमेन्ट मेरो लागि हौसलाको स्रोत बन्नेछ। आनाता वा र्याउरी ओ सिमासु का? तपाई खाना पकाउनुहुन्छ? हाइ, तोकिदोकी र्याउरी ओ सिमासु। हो, कहिलेकाहीँ पकाउँछु। नानी ओ चुकुरिमासु का? के बनाउनुहुन्छ? कारे ओ चुकुरिमासु। तोत्तेमो ओइसी देसु। म करी बनाउँछु, तरकारी धेरै स्वादिलो हुन्छ।
あなたはどこへ旅行に行きたいですか? तपाई कहाँ घुम्न जान चाहनुहुन्छ? 私は京都へ行きたいです。म क्योटो जान चाहन्छु। 週末は何をしましたか? हप्ताको अन्त्यमा के गर्नुभयो? 友達と映画を見ました。साथीसँग फिल्म हेरेँ। あなたはどんな食べ物が好きですか? तपाईलाई कस्तो खाना मनपर्छ? 私は辛い食べ物が好きです。मलाई पिरो खान मनपर्छ। अनि तपाई भन्नुहोस् त, तपाईलाई कस्तो खाना मनपर्छ? तपाईलाई मन परेको खाना कमेन्टमा पनि लेख्नुहोला। अहिलेलाई जाने, बाई।